ग्यास अभावको भित्री रहस्य खुल्यो, युद्ध होइन उद्योगिको कमिसन खेल, नेपालमा किन हाहाकार मचियो? पश्चिम एसियामा जारी द्वन्द्वका कारण नेपालमा पेट्रोलियम पदार्थको आपूर्तिमा हालसम्म प्रत्यक्ष प्रभाव नपरेको नेपाल आयल निगमले स्पष्ट पारेको छ। नेपालले कच्चा तेल आयात नगर्ने र भारतको इन्डियन आयल कर्पोरेसन आइओसीसँगको दीर्घकालीन सम्झौताका कारण आपूर्ति नियमित रहेको अधिकारीहरूले जानकारी दिएका छन्। यद्यपि युद्धका कारण अन्तर्राष्ट्रिय बजारमा भएको मूल्य वृद्धिका कारण उपभोक्तामा भने आर्थिक भार थपिएको छ। नेपाल आयल निगमका कार्यकारी निर्देशक डाक्टर चण्डिका प्रसाद भट्टले नेपालले कच्चा तेल क्रुड आयात नगर्ने भएकाले पश्चिम एसियाको द्वन्द्वको प्रत्यक्ष प्रभाव नपरेको स्पष्ट पारेका छन्। उनले भने, स्ट्रेट अफ हर्मुजबाट इन्डियाले पनि थोरै परिमाणमा पेट्रोलियम पदार्थ आयात गर्ने रहेछ। हामीले क्रुड आयात गरिरहेको अवस्था होइन। Finished product petrol, diesel, kerosene, हवाई इन्धन र एलपीजी हामीले डाइरेक्ट इन्डियाबाट प्रोसेसिङ गरिसकेपछि हामीले ल्याउने गरेका छौँ। नेपालले आवश्यक पर्ने पेट्रोलियम पदार्थ इन्डियन आयल कर्पोरेसन आइओसीसँग हरेक 5-5 वर्षमा सम्झौता गरी आयात गर्दै आएको छ। सम्झौता अवधि अझै एक वर्ष बाँकी रहेको छ। सबै पेट्रोलियम वस्तु पर्याप्त आयात भइरहँदा पनि खाना पकाउने ग्यास भने माग धान्न नसकेर आधा सिलिन्डर वितरण भइरहेको छ। अहिले नेपालमा खाना पकाउने ग्यास पर्याप्त आयात हुँदाहुँदै उपभोक्ताले आवश्यकताभन्दा धेरै परिमाणमा खरिद गर्दा कृत्रिम अभाव सिर्जना भएको निगमको दावी छ। यस्तै उद्योगीहरूले पनि सुरुमा आयातमा समस्या भएको तर पछि सहज स्थिति भएर पर्याप्त मात्रामा ग्यास आयात हुँदा पनि उपभोक्ताले स्टक राख्दा ग्यास अभाव भएको बताइरहेका छन्। यता उपभोक्ता अधिकार कर्मीले भने कमिसनको लागि उद्योगीहरूले सिर्जना गरेको कृत्रिम अभाव भएको दावी गरेका छन्। अभाव हुनुको कारण कमिसनको खेल। उपभोक्ता जागरण अभियान नेपालका अध्यक्ष कृष्णप्रसाद भण्डारी मार्सेलीले उद्योगीहरूले आफ्नो कमिसन बढाउनका लागि ग्यास लुकाउँदा बजारमा हाहाकार मचिएको आरोप लगाएका छन्। उनले भने, ग्यासको आयात पर्याप्त हुँदाहुँदै पनि बजारमा अभाव देखिनुमा उद्योगी र नेपाल आयल निगमको व्यवस्थापन बीचको गोप्य सहमति मुख्य कारण रहेको छ। मासिक 45 देखि 46 हजार मेट्रिक टन ग्यासको माग छ र अहिले आयल निगमले सोही अनुसार पिडिओ जारी गरिरहेको छ। तर उद्योगीहरूले कमिसन वृद्धिका लागि आपूर्ति असहज बनाएर सरकारलाई दबाब दिइरहेका छन्। साथै ग्यास उद्योगीहरूले निर्वाचन वा राजनीतिक तरलताको मौका पारेर प्रति सिलिन्डर कमिसन बढाउन दबाब दिने गरेको उनले बताएका छन्। श्रीराम ग्यासको डिपोमा एकैपटक 6000 थान सिलिन्डर भेटिनुले ग्यास लुकाइएको कुरालाई स्पष्ट रूपमा प्रमाणित गर्ने उनको तर्क छ। बजारमा अभावको हल्ला चल्न साथ हुने खाने उपभोक्ताले घरमा धेरै सिलिन्डर थुपार्ने, होल्डिङ गर्ने प्रवृत्तिले गर्दा विद्यार्थी, मजदुर र न्यून आय भएका वर्ग मारमा परेको र एउटा आवश्यक परेको ठाउँमा 10वटा सिलिन्डर होल्ड गर्दा बजारको चक्र नै बिग्रिएको उनको विश्लेषण छ। तर बजारमा अभाव हुँदा पनि अनुगमनकारी निकायहरू मौन बस्नुमा स्वार्थको टकराव रहेको भण्डारीले आरोप लगाएका छन्। वाणिज्य विभागका महानिर्देशक र मन्त्रालयका सचिवहरू नै आयल निगमको सञ्चालक समितिमा रहने भएकाले उनीहरूले कडाइका साथ अनुगमन नगरेको उनको दावी छ। वाणिज्य विभागले आयल निगमलाई देखाउँछ, आयल निगमले पिडिओ जारी भइसकेको भन्दै उद्योगीलाई देखाउँछ। उनले थपे, यसरी एकअर्कालाई जिम्मेवारी पन्छाएर उपभोक्तालाई मारमा पारिएको छ। उद्योगीहरूले पश्चिम एसिया, इजरायल, इरान, इराकको युद्धका कारण ग्यास अभाव भएको दावी गरे पनि अध्यक्ष भण्डारीले त्यसलाई भ्रम मात्र भएको बताएका छन्। उनका अनुसार युद्धको प्रभाव अन्तर्राष्ट्रिय बजारमा देखिन अझै 2-3 महिना लाग्न सक्छ, तर अहिलेको अभाव उद्योगीहरूले गरेको होल्डिङका कारण भएको हो। भण्डारीले भने, अहिले मूल्य वृद्धि गर्नुपर्ने कुनै कारण छैन, तर युद्धलाई देखाएर मूल्य बढाउने र अभाव सिर्जना गर्ने खेल भइरहेको छ। आधा सिलिन्डर वितरण, अभाव टार्ने बहानामा ठगी। अभाव टार्न भन्दै आयल निगमले आधा सिलिन्डर 7.1 किलो ग्यास बिक्री गर्ने निर्णय गरेकोमा भण्डारीले कडा आपत्ति जनाएका छन्। विक्रेताहरूसँग तौल जोख्ने भरपर्दो मेसिन नहुने हुनाले आधा सिलिन्डरका नाममा उपभोक्ताहरू ठगिने उनको भनाइ छ। फुल सिलिन्डर त जोखेर नदिने बजारमा आधा सिलिन्डरको तौल र गुणस्तर कसले सुनिश्चित गर्छ, उनले प्रश्न गरे। यस्तो निर्णयले उपभोक्तालाई शास्ति र उद्योगीलाई मात्र फाइदा पुगिरहेको छ। यो सरासर ठगी भइरहेको छ। अध्यक्ष भण्डारीले सरकारले निर्मम भएर अनुगमन नगरेसम्म र उद्योगीहरूको एकाधिकार नतोडेसम्म उपभोक्ताले सस्तो र सुलभ रूपमा ग्यास नपाउने स्पष्ट पारेका छन्। उनले जिम्मेवार प्रशासन र विवेकशील उपभोक्ता नै अहिलेको समस्या समाधानको मुख्य कडी भएको बताएका छन्। दैनिक माग र आयातको अवस्था कस्तो छ? निगमका अनुसार दैनिक करिब 2000 किलो लिटर, 20 लाख लिटर पेट्रोल र 45 लाख लिटर डिजेलको आवश्यकता पर्ने गर्दछ। एलपी ग्यासको हकमा मासिक करिब 50,000 मेट्रिक टन आवश्यक पर्ने, जुन दैनिक 1,10,000 सिलिन्डर बराबर हुन्छ।
सोही अनुरूप दैनिक आयात भइरहेको छ। पेट्रोलियम पदार्थको आयात परिमाणको हिसाबले हालसम्म कुनै समस्या छैन। उनले आवश्यक परिमाणमै आयात भइरहेको र अन्तर्राष्ट्रिय बजारमा मूल्य बढेका कारण मात्रै केही प्रभाव देखिएको बताएका छन्। नेपाल आयल निगमको मधेस प्रादेशिक कार्यालय अमलेखगञ्जका प्रमुख प्रलयङ्कर आचार्यले पाइपलाइनबाट पेट्रोलियम पदार्थको आपूर्ति नियमित भइरहेको जानकारी दिएका छन्। उनका अनुसार पहिलाको तुलनामा अहिले आपूर्तिमा कुनै समस्या छैन। पाइपलाइनबाट प्रति घण्टा 300 किलोमिटर पेट्रोलियम पदार्थ भित्रिरहेको छ। एलपी ग्यास पनि दैनिक 1 लाखदेखि 1,20,000 सिलिन्डरसम्म आयात भइरहेको छ। यद्यपि कहिलेकाहीँ रिफाइनरीमा लोड गर्न नसकेको अवस्थामा 4-5वटा बुलेट वा करिब 4-5 हजार सिलिन्डर कम हुने गरेकोमा भोलिपल्ट क्षतिपूर्ति गरिने गरी आयात भइरहेको निगमको दावी छ। नेपालमा हाल पेट्रोल 10 देखि 12 दिनसम्मलाई पुग्ने मौजदात रहेको छ। त्यस्तै डिजेल करिब 12 देखि 14 दिनसम्मलाई पुग्ने गरी भण्डारण रहेको छ। एलपी ग्यासको हकमा भने नेपाल आयल निगमसँग आफ्नै भण्डारण सुविधा नभएकाले निजी क्षेत्रका बोटलिङ प्लान्टहरूमा करिब एक हप्तालाई मात्र पुग्ने गरी भण्डारण हुने गरेको छ।